सर्वप्रथम सबैलाई हेलो बोल्दो, हेलो हेलो। अनि सब चिज टल्किरहेछ। आमामामा, हाम्रो अचारलाई त एक दिनमै चोक्नाइदियो यार, हेर्नु न। बाफरे, एक दिनमा सोच्नु कस्तो घाम छ। बिहान त नुन हालेर सुकाउन दिएको जिन्दगी। हेलो एभ्रिवान, नमस्ते सबजना गोर्ला छु। Welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, तर हामी चाहिँ सन्चै छैनौँ साथीहरू आज, किनभने आजको घामले हाम्रो सत्यानाश बनाइदिएको छ। अनि फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको घामले गर्दा हाम्रो पागल बनिसकेको छु, तर पनि यस्तो लुगा लगाएको छु, यो छाला नडरोस् भनेर यहाँसम्मको लुगा लगाएको छु। अनि घाम हेर्नु बाहिर कस्तो छ, बाफ्रे, बादल त हेर्नु न कस्तो राम्रो छ, तर घाम, यो जेठ महिनाको घामले हामीलाई खत्तम गर्यो। अस्तिसम्म चाहिँ कन्टिन्यू पानी परेको परे परेको परे, घाम लागेदेखि त बाफ्रे जिना मुस्किल भइसक्यो। त्यही पनि हाम्रो घर चाहिँ धेरै पुरानो भएर चाहिँ अलि तल गइसकेछ क्या। बाफ्रे, घाम त कसकोतिर यस्तो घाम लागेको छ साथीहरू, कमेन्ट गर्नुलाई। यस्तो गर्मी, जेठ महिनाको गर्मीले त हामीलाई खत्तम पारिदिएको छ। झन् अस्ति व्रत बसेको दिन यस्तो घाम भएको भए के हुन्थ्यो हालत हामीलाई। हाम्रो बाख्राहरूको पनि पम्चर छ हालत। बाफ्रे, हेर्नु न हाम्रो ओछ्यान भुइँ तुइँ लागिरहेछ। बाफ्रे बाफ्रे, जिन्दगी खत्तम छ यस्तो गर्मीमा। अहिले त काठमाडौँमै राम्रो लाग्छ होला, कम्तीमा त चिसो त हुन्छ नि। सबभन्दा धेरै गर्मी चाहिँ सप्तरीमै हुन्छ हौ, सबभन्दा धेरै गर्मी चाहिँ सप्तरीमा, तर पनि चाहिँ सप्तरीमा पनि त्यसमध्येमा सिरिपुर गाउँमा धेरै आँप गाछी भएर चाहिँ धेरै गर्मी हुन्छ क्या, पानी पनि आउँदैन। अस्ति चाहिँ कहाँबाट एक हप्ताभन्दा बढी आयो पानी, त्यहाँदेखि चाहिँ बन्द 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 बन्दको बन्दै छ। बाफ्रे साथीहरू, यस्तो घाममा त बाफ्रे डराइदिन्छ हौ, के गर्न सकिँदैन यस्तो घाममा कामसाम। अब हाम्रो काम बढ्छ, किनभने यस्तो घाम लागेछ, अलिकति पनि पानी आयो भने आँप पाक्न थालिहाल्छ। त्यसपछि हाम्रो काम, घाम लाग्यो कि पानी परोस्, खानासाना खायो, आँप टिप्न गयो, आँप टिपेर ल्यायो, क्रेट लगायो, भोलि बिहानै लाहान गयो बेच्नलाई सिटीमा, काम यही हुन्छ। यस्तो घाम लागेछ, अलिकति पनि पानी आयो भने काम सुरु, स्टार्ट। बाफ्रे, हक्सो फक्सो बनाइदियो साथीहरू। तपाईँहरू चाहिँ कन्टिन्यू भ्लग हेर्दै गर्नु न, म कन्टिन्यू नै गर्नेछु यस्तो घाममा। हालत पङ्चर भएर पनि यहाँ उभिरहेको छु, त्यही पनि एकदम यस्तो गरेर आँखा देख्नै सक्दिनँ क्या, घाम हेर्नु कस्तो कडा घाम छ त। बाफ्रे, यसरी हेर्नुपर्छ, यसरी यसरी त हेर्नै सकिँदैन, यसो भइसक्यो आँखा। बाफ्रे, अब शीतल भएको भए त यसरी हेर्न पाउँथेँ, तर यस्तो घाम कडा छ नि, यसरी हेर्नुपर्छ, यसरी यसरी, यस्तो हुँदै हुँदैन आँखा, घाम कडा भएर। बाफ्रे, आजको घामले मारो, मेरो मोबाइल पनि फुट्छ होला तातोले। बाफ्रे, गर्मी हेर्नु न, गर्मी, ओ my God, घाम त यति टल्किरहेछ हेर्नु न, सब चिज टल्किरहेछ। आमामामा, हाम्रो अचारलाई त एक दिनमै चोक्नाइदियो यार, हेर्नु न। बाफ्रे, एक दिनमा सोच्नु कस्तो घाम छ। बिहान त नुन हालेर सुकाउन दिएको, जिन्दगी झन्डै फेरि भी घमण्डे, यस्तो गर्मीमा जिना मुस्किल है। बाफ्रे, बेहोसै हुन लागिसक्यो साथीहरू। हेर्नु न, बादल चाहिँ कस्तो मजाको छ लागेको, तर पनि पानी आउन यार, पानी। अस्ति पानी आउँदा चाहिँ कति पानी आएको, ओ जाडो महिना नै ठिक छ हौ। यता हाम्रो घर होचो भएर हावा नै छिर्दैन, यो घर भएर क्या, यो घर फेरि उ त्यो हटायो भने चाहिँ सूर्यमण्डल हुन्छ भनेर चाहिँ मम्मीले नहटाउने भनेको, नभए त्यहाँ गेट लगाउनु भयो, वाल लगाउनु भयो, यो घर हटाइदिँदा पनि हुन्थ्यो, तर सूर्यमण्डल हुन्छ भनेर।
गर्मीले सड्ने तर यो घर चाहिँ नहटाउने। बाफ्रे, माथि पनि बनाउने भनेको, तर के गर्नु, यति घर रोड नजिक पनि छ, यहाँ पनि छ। अङ्कल आन्टी चाहिँ काठमाडौँमै बस्नुहुन्छ, बाँकी बाद म र मेरो बुढो मात्र। मम्मी पापा चाहिँ बाहिरै बरन त्यो के भन्छ गुहालीको माथि छ टाढे घर, त्यसमा सुत्नुहुन्छ। बाफ्रे, कसकोतिर यस्तो गर्मी छ बाफ्रे, डढिसकेछु डढिसकेछु, काली भइसकेछु। पी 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 न पी। गोल्डु बेटाले हेर्नु न, गर्मी सहन नसकेर पुरै कोल्ड ड्रिङ्क्स खान्छ, कोल्ड ड्रिङ्क्स। बाबु निक छ निक। अनि रुगाले चाहिँ कसलाई रुगा लागेछ? रुगा सर्दी ककरा लागल छ? सर्दी मलाई लागेको छ अरे रुगा, तर नै लागल छ। बाफ्रे बाप, पखन छेदा बच्चा। सर्वप्रथम सबैलाई हेलो बोल्देऊ, हेलो हेलो, अनि माया गरिदेऊ सबैलाई, माया पनि गरिदेऊ। बाबु यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ न। ल नोज देखाउँदेऊ त सबैलाई, नोज नोज नोज, त्यो त आई हो नि नोज, त्यो त हेड हो नि। कस्तो अगडाको। ल तिथ देखाइदियो नि तिम्रो तिथ कस्तो। हजुर, तिम्रो नाम के हो? तिम्रो ड्याडीको नाम के हो? अनि तिम्रो मामुको नाम? तिम्रो मामुको नाम भनिदेऊ न दर्शकहरूलाई, तिम्रो मामुको नाम भनिदेऊ त बाबु। मेरो नाम के हो? म मामुको नाम के हो? मामुको नाम कथी? माया गरिदेऊ, माया माया गरिदेऊ, मलाई पनि माया गरिदेऊ, मामुलाई माया गरिदेऊ। आँखा देखाइदेऊ न, आँखा, नाक, नाक त्यो हो, कस्तो अगडाको। 5 बजिसकेछ गाइज, तबसम्म पनि अहिलेसम्म सूर्य अस्त होने का नाम नहीं ले रहा है। हेर्न सक्नुहुँदैछ घाम अहिले पनि। बाबा के साह्रो घाम लागेको हौ। ब्राइटनेस थोड़ा कम करो यार, जिंदगी झंड हो रहा है तुम्हारी वजह से, कम करो कम। यहाँ हाम्रो बसी बसाइ नै छ, कतिखेर घाम सूर्य अस्त हामी मस्त हुनु। अस्त पनि यो सूर्य अस्त पनि के साह्रो हाइपर तरिकाले भएको बाफ, र अहिले पनि रातो न रातो छ। सूर्य अस्त म मस्त, हाम्रो घरको मान्छे मस्त। किनभने सुत्न त पाउँछु नि साथीहरू राम्रोसँग। अचारको त कुचुम्बर बनिसक्यो एक दिनमा सुकेर, बाफरे। हाम्रो नुन हालेर सुक्न दिएको, एक दिनमै सुकिहाल्यो बाफ्रे। बल्ल आज त फेरि हाम्रो त अहिले चाहिँ हामी खाना खाइरहेको छौँ। आधी त खाइसकेको साथीहरू, रोस्ट, बोडीको भुजिया अनि राजमा तरकारी। खानाको भिडियो नबनाऊँ भनेर तर पनि बनाएको। Hello everyone, good morning, next day. आज पनि हिजोको जस्तै घाम लागेछ। अहिले 6:30 बजे साथीहरू, हेर्नु घाम कस्तो टल्किसक्यो बापरे। आज पनि हिजोको जस्तै हुन्छ, दिमाग खराब भइसकेछ। अब योभन्दा अगाडि चाहिँ बनाउन सक्दिनँ साथीहरू। अब जान्छु खानापिना गर्छु, खानपिन गर्छु। आज चाहिँ धरानतिर ट्राभल हुन्छ साथीहरू। आज चाहिँ फुपूको पूजा गरिरहेको छ नि त नि। अनि आजको म आफ्नो छोटो मिठो भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त साथीहरू, अब भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर। Bye, love you all, tata.